मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका उपप्रधानमन्त्री ह लिफङ विश्व आर्थिक मञ्च सन् 2026 को वार्षिक सम्मेलनमा सहभागी हुने हुनुभएको छ। चीनको परराष्ट्र मन्त्रालयका अनुसार विश्व आर्थिक मञ्च र स्विजरल्याण्ड सरकारको निमन्त्रणामा उप प्रधानमन्त्री ह लिफङ जनवरी 19 देखि 22 तारिकसम्म स्विजरल्याण्डको दाभोसमा आयोजना हुने सम्मेलनमा सहभागी हुनुहुनेछ। उहाँ चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्यूरोका सदस्य पनि हुनुहुन्छ। सम्मेलनमा सहभागी हुने क्रममा उहाँले स्विजरल्याण्डको औपचारिक भ्रमण समेत गर्नुहुने कार्यक्रम रहेको छ। विश्व आर्थिक मञ्चको वार्षिक सम्मेलनमा विश्वका विभिन्न देशका नेता, नीति निर्माता र अर्थतन्त्रका विज्ञहरू सहभागी हुने गर्दछन्। अफ्रिकी संघ परिषदका वर्तमान अध्यक्ष महमुद आली युसुफले चिनिया मिडिया ग्रुप सीएमजीलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। सन् 2025मा अफ्रिकी संघ परिषदको अध्यक्ष पद सम्हाले यता उहाँले मिडियासँग पहिलो अन्तर्वार्ता दिनुभएको हो। अन्तर्वार्तामा अध्यक्ष युसुफले चीनलाई अफ्रिकी मुलुकहरूको साँच्चीकै साथी भएको बताउनु भएको छ। उहाँले चीन अफ्रिका सहकार्य सम्बन्धमा केही नकारात्मक र शंका गर्ने दृष्टिकोणहरूलाई पनि सकारात्मक रूपमा जवाफ दिनुभएको छ। त्यस्तै अफ्रिकामा एकरूपता र शान्तिपूर्ण विकासको भविष्यका बारेमा आफ्नो अपेक्षा र दृष्टिकोण पनि उहाँले व्यक्त गर्नुभएको छ। यो अन्तर्वार्ताले अफ्रिका चीन सम्बन्धमा स्पष्टता र विश्वास बढाउन मद्दत गर्ने विश्वास व्यक्त गरिएको छ। चीनले आगामी 5 वर्षमा कृषि आधुनिकीकरणलाई तीव्र गतिमा अघि बढाउन विशेष नमूना क्षेत्रहरू स्थापना गर्ने योजना सार्वजनिक गरेको छ। यी क्षेत्रहरूमा सुधार र प्रविधि नवप्रवर्धन मार्फत उत्पादन क्षमता, गुणस्तर र कृषि कार्यक्षमता वृद्धि गर्ने लक्ष्य राखिएको छ। कृषि तथा ग्रामीण मामिला मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय विकास तथा सुधार आयोगले हालै सार्वजनिक गरेको कार्ययोजना अनुसार सन् 2030 सम्म देशभर 500 सम्म यस्ता नमूना क्षेत्रहरू स्थापना र प्रमाणित गर्ने लक्ष्य राखिएको छ। कार्ययोजनामा अन्न उद्योग, पशुपालन, विशेष कृषि उद्योग, स्मार्ट कृषि, सहरी कृषि र शुष्क भूमि कृषि गरी 6 प्रमुख क्षेत्र समेटिएका छन्। योजना अनुसार यी क्षेत्रहरूले कृषि आधुनिकीकरणलाई तीव्र गति दिन, प्रविधि र हरित कृषि प्रवर्धन गर्न, गुणस्तर सुधार र ब्रान्ड निर्माणमा सहयोग पुर्याउने महत्वपूर्ण भूमिका खेल्नेछ। कार्ययोजनाले राष्ट्रिय खाद्य सुरक्षा सुनिश्चित गर्ने, प्रमुख कृषि उत्पादनको प्रभावकारी आपूर्ति सुनिश्चित गर्ने, नयाँ गुणस्तरीय उत्पादन शक्ति विकास गर्ने, र आधुनिक कृषिको औद्योगिक तथा सञ्चालन प्रणाली सुधार गर्ने उद्देश्य राखेको छ। यी नमूना क्षेत्र मार्फत दोहोर्याउन योग्य र विस्तार योग्य विकास मोडलहरू निर्माण गरिनेछ, जसले चीनमा कृषि आधुनिकीकरणलाई अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। यस कार्ययोजना घोषणापछि गत महिना बेजिङमा सम्पन्न केन्द्रीय वार्षिक ग्रामीण कार्य सम्मेलनले ग्रामीण पुनरुत्थानलाई व्यवस्थित रूपमा अघि बढाउन र सहरी ग्रामीण समुचित विकासलाई प्रवर्धन गर्न जोड दिएको थियो। चीनमा यस जाडो याममा हिउँ र बरफसँग सम्बन्धित गतिविधि, विशेष गरी स्नोबोर्डिङ र स्कीइङ अर्थतन्त्रको प्रमुख चालकका रूपमा देखा परेका छन्। एसिया डाटा ग्रुप र बेजिङ स्पोर्ट्स युनिभर्सिटीको एक रिपोर्ट अनुसार स्नोबोर्डिङको बढ्दो लोकप्रियताले खेलकुद उपकरण र कपडा उत्पादन गर्ने कम्पनीहरूलाई ठूलो फाइदा पुर्याएको छ। साथै पर्यटन क्षेत्र पनि यसबाट लाभान्वित भएको छ। दक्षिणी चीनका सहरहरूमा कृत्रिम स्की ढलान र इन्डोर स्की स्थलहरू खोलिँदा पर्यटकको संख्या बढेको छ। एक स्की रिसोर्टले यो सिजन 5000 भन्दा बढी टिकट बिक्री गरेको जनाएको छ। आधुनिक स्नोमेडिङ प्रणाली प्रयोग गरी ढलानलाई सुरक्षित र आकर्षक बनाइएको छ। यी स्की रिसोर्टहरूले नजिकैका पर्यटक स्थलहरूमा पनि चहल पहल बढाएका छन्। सिचुवान प्रान्तको बेइचुआन काउन्टीमा स्की खेललाई स्थानीय कियाङ जातिको सांस्कृतिक गतिविधिसँग जोडिएको छ। हुनान प्रान्तको जियाङजियाङमा स्की ढलान होटल र थीम पार्क सहितको ठूलो पर्यटक परिसरको हिस्सा बनेको छ। खेलकुदसँगै जाडो मौसममा सवारी साधनको परीक्षण पनि हिउँ र बरफ अर्थतन्त्रको महत्वपूर्ण हिस्सा बनेको छ। भित्री मंगोलियाको याकेसी सहरमा रहेको चीनको सबैभन्दा ठूलो जाडो परीक्षण केन्द्रमा कार कम्पनीहरूले ब्रेकिङ प्रणालीको परीक्षण गरिरहेका छन्। गत जाडोमा मात्रै यस केन्द्रले 2000 भन्दा बढी रोजगारी सिर्जना गरेको र करिब 18 करोड युआन आमदानी गरेको थियो। यस वर्ष 230 भन्दा बढी कार निर्माताले परीक्षणका लागि बुकिङ गरिसकेका छन्। हिउँ र बरफसँग जोडिएका यी गतिविधिहरूले चीनको अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याइरहेका छन्। चीन र क्यानाडा बीच आपसी व्यापारलाई विस्तार गर्ने विषयमा सहमति भएको छ। यो सहमतिमा विद्युतीय सवारी साधन, स्टील, एल्युमिनियम, कृषि उत्पादन र समुद्री खाना सम्बन्धी व्यापार समावेश छ। जनवादी गणतन्त्र चीनको वाणिज्य मन्त्रालयका अनुसार यी विषयमा दुवै देशबीच धेरै चरणमा गहन परामर्श गरिएको थियो। परामर्शपछि दुई देशका नेताले हासिल गरेको सहमतिलाई कार्यान्वयन गर्ने निर्णय गरिएको हो। दुवै पक्ष सीधा हवाई उडान बढाउने, व्यापारिक वातावरण सुधार्ने तथा कृषि उत्पादनको क्वारेन्टाइन प्रक्रिया सहज बनाउने विषयमा पनि सहमत भएका छन्। बेजिङले यसलाई क्यानाडासँग आर्थिक सहकार्य अझ गहिरो बनाउने नयाँ सुरुवातको रूपमा हेरेको छ। चीनको वाणिज्य मन्त्रालयका आधिकारिक प्रतिनिधि हे योङकियानले चीन र क्यानाडाले आर्थिक विश्व व्यापारीकरण र व्यापार उदारीकरणलाई समर्थन गर्ने साझा धारणा रहेको बताउनु भएको छ। उहाँका अनुसार दुवै देशबीच आर्थिक र व्यापारिक सहकार्यका लागि ठूलो सम्भावना छ। चीनले आफ्नो खुलापन विस्तार गर्दै अन्तर्राष्ट्रिय व्यापार नियमनहरूको पालना गरिरहेको र द्विपक्षीय तथा क्षेत्रीय व्यापार तथा लगानी सम्झौतामा सक्रिय रूपमा सहभागी हुन तयार रहेको पनि मन्त्रालयले जनाएको छ। यो सहमतिले चीन क्यानाडा सम्बन्धलाई थप मजबुत बनाउँदै आपसी व्यापार र लगानीलाई नयाँ गति दिने अपेक्षा गरिएको छ। जापान र फिलिपिन्सले सैन्य लजिस्टिक क्षेत्रमा आपसी सहयोग बढाउने विषयमा नयाँ सुरक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। यस सम्झौता अनुसार जापानले फिलिपिन्सलाई लाखौं अमेरिकी डलर बराबरको सुरक्षा सहायता प्रदान गर्ने जनाएको छ। जापानले यस कदमलाई फिलिपिन्ससँगको सुरक्षा सहकार्य मजबुत बनाउने प्रयासको रूपमा व्याख्या गरेको छ। तर चीनले भने यस्तो सहकार्य कुनै तेस्रो पक्षलाई लक्षित गरेर गर्न नहुने स्पष्ट पारेको छ। चिनिया विदेश मन्त्रालयले जापानमा सैन्यवाद र सैन्यकरण फेरि बलियो हुँदै गएको प्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। मन्त्रालयका अनुसार क्षेत्रीय शान्ति र स्थिरताका लागि यस्ता कदमहरू सावधानीपूर्वक लिन आवश्यक छ। चीनले दोस्रो विश्वयुद्धको इतिहास सम्झँदै जापानी सैन्यवादीहरूले फिलिपिन्समा गरेको आक्रमण र अत्याचारको उल्लेख गरेको छ। त्यस समयमा फिलिपिन्सका जनता, मित्र राष्ट्रका सैनिकहरू तथा चिनिया कूटनीतिक अधिकारीहरूलाई दमन र हत्या गरिएको चीनको भनाइ छ। चिनिया विदेश मन्त्रालयले इतिहासका ती घटनाहरू बिर्सन नहुने र त्यस्ता अपराधका लागि न्याय सुनिश्चित हुनुपर्ने बताएको छ। साथै सबै शान्तिप्रिय देश र जनताले जापानमा सैन्यवादको पुनरुत्थानलाई अस्वीकार गर्दै यस क्षेत्रको शान्ति र स्थिरता कायम राख्नुपर्ने चीनको आग्रह रहेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चुआङ च लाउ चपछि युद्धरत राज्यकालमा ताओ प्रतिनिधित्व गर्ने व्यक्ति चुआन च। चुआन चको थर चौ हो। इसाई पूर्व चौथो शताब्दीमा उनी चीनको सोङ राज्यका निम्न स्तरीय स्थानीय पदाधिकारी थिए। चुआन च निकै चलाक थिए र उनमा पढ्ने ठूलो रुचि थियो। सर्वसाधारणहरूको परम्परागत चालचलनको खोजीका लागि उनले अरू राज्यहरूको भ्रमण गरेका थिए। उनी सोझो मिजाजका इमान्दार मानिस थिए। उनी प्रकृति प्रेम थिए। उनी त्यति बेलाको कानून मन पराउँदैनथे र उच्च दर्जाका रईसहरूलाई तिरस्कारको दृष्टिले हेर्दथे। त्यसबेला छु राज्यका सम्राटले ठूलो कोसेली दिएर उनलाई आफ्नो देशका प्रधानमन्त्री बनाउन खोजेका थिए, तर उनले त्यो प्रस्ताव अस्वीकार गरे। त्यसपछि उनको जीवनभरि उनले सरकारी पदाधिकारी बन्न पाएनन्। उनले परालका जुत्ता बनाएर पैसा कमाउने गरेका थिए। उनले लोकोक्ति र कथा सुनाएर समाजलाई शिक्षा दिए र 1 लाख जति अक्षर भएका किताबहरू लेखे। चुआन्च नामक किताबमा 33वटा लेख छन्। यस किताबलाई नै वाइ चा 3वटा भागमा विभाजित गरिएको छ। नै शीर्षकको भागमा भएका लेखहरू चुआन च आफैले लेखेका हुन्। वाइ र चा यी दुईवटा भागमा चुआन चका विद्यार्थीहरू र पछि चुआन चको विचारधारा पढ्ने विद्वानहरूद्वारा लेखिएका लेखहरू समावेश छन्। चुआन चले लाउच र ताउको दर्शनको विकास गरी आफ्नो विशेषतायुक्त दर्शन तयार पारे। उनको विचारमा ताउ भनेको वस्तुगत वास्तविक हो र ताउ सबै कुराको स्रोत हो। राजनैतिक क्षेत्रमा अर्को आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने उनको विचार छ। साथै मानव जातिले प्राकृतिक र सरल तरिकाले जीवन बिताउनुपर्छ भन्ने उनको विचार छ। चुआन चले यो ठिक वा बेठिक भनेर मानिसहरूमाथि विचार लाद्नु हुँदैन, यसो गरेमा यो उनीहरूका लागि सजाय हुने उनको विचार थियो। चुआन चका ती विचारहरूले पछिका मानिसहरूको विचारमा ठूलो प्रभाव पारेका छन्। उनका विचारधारा मानव जातिका लागि निकै अमूल्य भौतिक सम्पत्ति हो। यसबाहेक चुआन चले साहित्यको क्षेत्रमा पनि ठूलो योगदान गरेका थिए। उनका राजनैतिक तथा दार्शनिक विचारहरू विनोदपूर्ण, शिक्षाप्रद लोकोक्ति अथवा कथाहरूमार्फत सार्वजनिक भएका छन्। चुआन च नामक किताबले तेस्रो शताब्दीदेखि पाँचौं शताब्दीसम्मको वै र जिन राजवंशकालमा निकै ठूलो प्रभाव पारेको थियो। यो किताब र चौ ई अनि लाउ चलाई एकैसाथ सान स्यान भनिन्छ र चीनको साहित्यिक इतिहासमा यसको महत्त्वपूर्ण स्थान छ। चीनको इतिहासमा थाङ राजवंशकालमा चु आन च नामक किताब ताओको विचारको प्रतिनिधित्व गर्ने प्रसिद्ध किताबहरूमध्येको एक हो। मङच चीनको इतिहासमा युद्धरत काल इसाई पूर्व पाँचौं शताब्दीदेखि तेस्रो शताब्दीसम्मका वरिष्ठ विचारक र त्यति बेला चीनमा चलेका विचारहरूमध्येको मुख्य प्रवाह कन्फ्युसस विचारधाराका मुख्य प्रतिनिधि व्यक्ति हुन्। मङचको नाम ख हो र उनी इसाई पूर्व चौथो शताब्दीमा चीनमा अस्तित्वमा रहेको चौ राज्यको नागरिक थिए। मङच लु राज्यका उच्च दर्जाका रईस मङ सुनको सन्तति थिए। त्यसबेला समाजमा धेरै किसिमका विचारहरू विद्यमान थिए। तिनीहरू सँगसँगै विकसित भएका थिए। मङचले कन्फ्युसस विचारधाराका संस्थापक कन्फ्युसियसको विचारलाई निरन्तर रूपमा विकसित पारी एउटा पूर्ण विचारधारा तयार पारे। उनको विचारधाराले पछिका मानिसहरूको विचारमा निकै ठूलो प्रभाव परेको थियो। मानिसहरूले उनलाई कन्फ्युसियसन पछिका दोस्रो बुद्धिमान व्यक्ति मान्ने गरेका छन्। मङचले कन्फ्युसियसनको सदृढका आधारमा शासन सम्बन्धी विचारलाई विकसित गरी अर्काको भलाइका लागि शासन गर्नुपर्ने नीति लागू गर्नुपर्ने धारणा प्रस्तुत गरे। यस विचार उनको राजनैतिक धारणाको मुख्य विषय बन्यो। मङचले एकातिर शासकहरूको स्थान र सर्वसाधारणहरूको सामाजिक स्थानको भिन्नतालाई अक्षरश तोक्नुका साथै चौ राजवंशमा तोकिएको सम्राटदेखि सर्वसाधारणहरूसम्मको विविध तह सम्बन्धी प्रणालीका आधारमा एउटा नयाँ प्रणालीको निर्णय गरे। अर्कोतिर उनले शासक र सर्वसाधारणहरू बीचको सम्बन्ध आमा बाबु र छोराछोरी बीचको सम्बन्ध जस्तो हुनुपर्ने विचार व्यक्त गरे।
शासकहरूले आमा बुबाले जस्तै सर्वसाधारणहरूको दुःख सुखको विचार गरी हेरचाह गर्नुपर्छ भन्ने, सर्वसाधारणहरूले पनि शासकहरूलाई आमा बुबा भन्ठानेर माया र सेवा गर्नुपर्छ भन्ने उनको धारणा थियो। मङचले युद्धरत राजवंशकालमा विभिन्न राज्यहरूको अनुभव बमोजिम प्रजातान्त्रिक विचारमा आधारित सर्वसाधारणहरू मूल्याङ्कन छन्, राज्य तथा शासन दोस्रो स्थानमा रहन्छ र सम्राट तीमध्ये सबैभन्दा कमजोर छन् भन्ने प्रसिद्ध भनाई प्रस्तुत गरे। सर्वसाधारणहरूप्रति कस्तो व्यवहार गरिन्छ भन्ने कुराबाट देश समृद्ध अवस्थामा छ अथवा विलीन हुने अवस्थामा छ भन्ने कुराको निर्णय गर्न सकिने धारणा उनले प्रस्तुत गरे। मङचले प्रशस्त ऐतिहासिक तथ्य मार्फत जनमत भनेको देशको शासन व्यवस्था टिकाउन सक्ने वा सत्ता पल्टाउन सक्ने मुख्य शक्ति हो भन्ने कुरालाई प्रमाणित गरे। मङचले नैतिक नियम तथा राजनीतिलाई घनिष्ठ रूपमा मिलाए। सन्दृढ भनेको राम्रो राजनीतिको आधार भएको कुरामा उनले जोड दिए। उनले भने, शासनको आधार देश हो, देशको आधार परिवार हो र परिवारको आधार व्यक्ति हो। मङचले सन्दृढलाई चार किसिममा विभाजन गरे। ती यस प्रकार छन्: भलो, न्याय, भद्रता अथवा शिष्टाचार र बुद्धि। ती चार किसिमका सद्गुणमध्ये भलो र न्याय भनेका सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। समाजमा हरेक व्यक्तिले आपसी सम्बन्धमा भलो र न्यायको नीतिको अवलम्बन गर्यो भने सामन्तवादी अनुशासनको स्थिरता तथा शासनको एकीकरणका लागि भरपर्दो प्रत्याभूति मिल्छ। ती नैतिक नियमहरूको स्रोतलाई प्रमाणित गर्नका लागि मङचले मानव जातिको मिजाज सुरुमा असल हुन्छ भन्ने विचार प्रकट गरे। विभिन्न समाजमा विभिन्न तहका मानिसहरू बीच सामाजिक भिन्नता भए तापनि उनीहरूको मिजाज एउटै हुन्छ भन्ने ठहर उनले प्रस्तुत गरे। मङचको विचारले चीनको इतिहासमा पछिका विविध समाजमा राजनैतिक, सांस्कृतिक, नैतिक, परम्परागत क्षेत्रमा ठूलो प्रभाव पारे तापनि त्यति बेला शासकहरूले उनको विचारधाराको प्रशंसा गरेका थिएनन्। मङचले विभिन्न राज्यमा गएर आफ्नो विचारधारालाई लागू गराउने प्रयास गरेका थिए। उनले यस प्रयोजनका लागि ल्याङ, छि, सोङ, थङ र लु राज्यको भ्रमण गरे। त्यतिबेला ती राज्यहरूले देश र सेनालाई बलियो पार्ने प्रयास गरिरहेका थिए। यिनीहरूले हिंसात्मक उपाय मार्फत राज्यहरूलाई एकीकृत पार्ने कोसिस गरिरहेका थिए। मङचको भलो सम्बन्धी विचारधारा उनीहरूको दृष्टिकोणमा युगको प्रवाह विपरीत थियो। त्यसैले उनको सिद्धान्तलाई व्यवहारमा उतार्ने मौका मिलेन। तर त्यस सिद्धान्तलाई व्यवहारमा उतार्ने कोसिस गर्ने क्रममा मङचले आफ्नो विशेषता देखाएर शासकहरू तथा पदाधिकारीलाई हेलाको दृष्टिले हेर्ने गरे। विभिन्न राज्यका सम्राटसँगको भेटघाटमा उनी इमान्दार, निडर र स्वाभिमान देखिन थाले। अन्त्यमा उनले शासनमा आफ्नो विचारको प्रयोगको इच्छालाई त्यागेर घरमा बसेर विद्यार्थीहरूलाई पढाउन थाले। उनी र उनका विद्यार्थीहरूले मङच नामक किताब लेखे। त्यस किताबमा मङचले भनेका कुरा र मङच तथा अन्य विचारधारका समर्थकहरू बीचको वाद विवादका बारेमा उल्लेख गरिएको छ। त्यस किताबमा कन्फ्युसियन पछि मङचले कन्फ्युज विचारधारालाई विकसित पारेको कुरा प्रश्न पारिएको छ। त्यसपछि हजारौं वर्ष बितिसके तापनि मानिसहरू यस किताबलाई प्रथम दर्जाको पुस्तक मान्दछन्।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।